ताप्लेजुङमा अवस्थित पाथीभरा मुकुमलुङ क्षेत्रमा यस वर्षकै बाक्लो हिमपात भएको छ। शनिबार राति 3784 मिटर उचाइमा रहेको पाथीभरा लगायत क्षेत्रमा बाक्लो हिमपात भएको हो। पाथीभरा क्षेत्र विकास समितिका कर्मचारी तथा स्थानीय राजेन्द्र महतका अनुसार गत पुस महिना पछिल्लो पटक पाथीभरा क्षेत्रमा सामान्य हिमपात भएको थियो। त्यस्तै फागुन महिनामा दोस्रो पटक सामान्य हिमपात भएको थियो। अहिले भने निकै बाक्लो हिमपात भएको छ, महतले भन्नुभयो। यसभन्दा अगाडि भएको हिमपात माथिल्लो फेदीसम्म पुगेको थियो, तर अहिले हिमपात काफ्ले पाटीसम्म पुगेको छ। यस वर्षकै बाक्लो हिमपात भएको छ। पाथीभरा क्षेत्रमा बाक्लो हिमपात भए पनि पाथीभरा दर्शन गर्न जानुहुने तीर्थयात्रीलाई भने प्रभाव नपरेको पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक परजिन हाङवाङले बताउनुभयो। हाङवाङका अनुसार पाथीभरा धामदेखि करिब 2 किलोमिटर पदमार्गमा फाइबरको ट्रसको छानो लगाइएकोले हिमपात भए पनि तीर्थयात्रीहरू सहजै पाथीभरा धामसम्म जान सक्नेछन्। विगतमा भने हिमपात हुँदा बाटो चिप्लिने, पदमार्ग नै हिउँले पुरेर नदेखिने हैरानी खेप्नु परेको थियो। तर बिस्तारै क्षेत्र विकास समितिले पदमार्गमा फाइबरको ट्रसको छानो लगाउन थालेसँगै हिमपात तथा पानी पर्दा समेत तीर्थयात्रीलाई सहज भएको स्थानीयहरूको भनाइरहेको छ। पाथीभरा क्षेत्र विकास समितिका अनुसार आज 300 जना तीर्थयात्रीहरू पाथीभरा धाममा पूजापाठ गर्दै गरेको समितिले जनाएको छ। ताप्लेजुङमा अवस्थित पाथीभरा मुकुमलुङ क्षेत्रमा यस वर्षकै बाक्लो हिमपात भएको छ। शनिबार राति 3784 मिटर उचाइमा रहेको पाथीभरा लगायत क्षेत्रमा बाक्लो हिमपात भएको हो। पाथीभरा क्षेत्र विकास समितिका कर्मचारी तथा स्थानीय राजेन्द्र महतका अनुसार गत पुस महिना पछिल्लो पटक पाथीभरा क्षेत्रमा सामान्य हिमपात भएको थियो। त्यस्तै फागुन महिनामा दोस्रो पटक सामान्य हिमपात भएको थियो। अहिले भने निकै बाक्लो हिमपात भएको छ, महतले भन्नुभयो। यसभन्दा अगाडि भएको हिमपात माथिल्लो फेदीसम्म पुगेको थियो, तर अहिले हिमपात काफ्ले पाटीसम्म पुगेको छ। यस वर्षकै बाक्लो हिमपात भएको छ। पाथीभरा क्षेत्रमा बाक्लो हिमपात भए पनि पाथीभरा दर्शन गर्न जानुहुने तीर्थयात्रीलाई भने प्रभाव नपरेको पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक परजिन हाङवाङले बताउनुभयो। हाङवाङका अनुसार पाथीभरा धामदेखि करिब 2 किलोमिटर पदमार्गमा फाइबरको ट्रसको छानो लगाइएकोले हिमपात भए पनि तीर्थयात्रीहरू सहजै पाथीभरा धामसम्म जान सक्नेछन्। विगतमा भने हिमपात हुँदा बाटो चिप्लिने, पदमार्ग नै हिउँले पुरेर नदेखिने हैरानी खेप्नु परेको थियो। तर बिस्तारै क्षेत्र विकास समितिले पदमार्गमा फाइबरको ट्रसको छानो लगाउन थालेसँगै हिमपात तथा पानी पर्दा समेत तीर्थयात्रीलाई सहज भएको स्थानीयहरूको भनाइरहेको छ। पाथीभरा क्षेत्र विकास समितिका अनुसार आज 300 जना तीर्थयात्रीहरू पाथीभरा धाममा पूजापाठ गर्दै गरेको समितिले जनाएको छ।